वसन्त ऋतुको चञ्चल हावामा मन उड्न थाल्यो शून्य रातमा, एउटी सुन्दरी भेटे शुभ प्रभातमा, एउटी सुन्दरी भेटे शुभ प्रभातमा।
आहा,
घर छोडेर जा कसैले नभन्दा पनि उनले एउटा यो परिस्थितिले एउटा दैवको लीला कसले बुझ्न सक्छ र उनले हामी सबैलाई छोडेर गए।
सरले भावविह्वल बनाउनु भयो हामीलाई।
Thank you so much. र एकचोटि सिकेको लागि धन्यवाद। आज यस लाजवाब कार्यक्रममा बोलाइदिनु भयो र मलाई झन्डै मेरो लाइफमा 19वटा सिनेमा निर्देशन गरेँ र आज जस्तो उकुस मुकुस मलाई कहिले भएको थिएन। अब यस्तो होइन, एउटा सिङ्गो डिक्सनरी यति सफल गीतकार डाक्टर कृष्णहरि बरालज्यूको सामुने म चाहिँ एउटा गीतकारको रूपमा उपस्थित हुँदाखेरि कता कता मुटु ढुक ढुक भइरहेछ पहिलोचोटि। त्यसै गरी यहाँ उपस्थित सबैलाई मेरो एकदम सादर नमस्कार। गायक दीपक लिम्बूज्यू, त्यसै गरी नायक विराज भट्टजी, उहाँको सिधै छिटो नै साङ्लो आउँदैछ माघ 24, त्यसलाई चाहिँ सबैले नोट गरौँ र माघ 24 चाहिँ एउटा उत्सव मनाउँ भन्न चाहन्छु। त्यसै गरी उपस्थित यहाँ चलचित्र निर्देशक समाजका अध्यक्ष, उहाँ चाहिँ एउटा स्वयं आफै निर्देशक पनि हुनुहुन्छ, उहाँ पनि उपस्थित हुनुहुन्छ बहिनी। त्यसै गरी कलाकार सङ्घबाट पनि उपस्थित छ कोषाध्यक्ष सुनिल कटवालजी, मेरा भिन्न मित्र, असाध्यै मेरो फिल्म इन्डस्ट्रीमा म इन्ट्री गरेपछि मेरो पहिलो मित्र भनेर भन्न रुचाउँछु सुन्दर श्रेष्ठजी। आज झन्डै म इन्डस्ट्रीमा इन्ट्री गरेको 26 वर्ष भयो, 26 वर्षबाट नै हामी निरन्तर मित्रता छौँ र उहाँ पनि धेरै मिठो गीतकार, यति उहाँले लेखेका गीतहरू सुपरहिट गीतहरू छन् होइन, धेरै गीतहरू छन् र उहाँको पनि फेरि यसै गरी कुनै दिन एउटा उत्कृष्ट स्थानमा बसेर उहाँले दिनुहोला भन्ने आश राख्छु। त्यसै गरी कादम्बिनीजी, उहाँले यस्तै राम्रो राम्रो गीत लेख्नु भएको छ र उहाँका गजलहरू सुन्दाखेरि लाग्छ। म चाहिँ त्यति साह्रै गजल जसरी डाक्टर कृष्णहरि बरालले जुन ल्याउनु भयो शब्दहरू तीबाट हटेर छु, किनकि मैले सिनेमामा केही समावेश भइसकेका र केही समावेश हुन बाँकी, केही मैले सिनेमामा हिन्दी पनि लेखेको छु, त्यो पनि सुनाउने जमर्को गरौँला, किनकि साहित्य कला संस्कृतिमा कुनै भाषा अथवा गोरो कालो कुनै पनि भेदभाव हुँदैन, सबै हामी एक समान हौँ भन्ने नै लाग्छ मलाई।
हुँदैन, हो हो,
त्यसै अनुरूपमा तपाईँहरू सबैसँग इजाजत लिँदै र आज यो मैले भनिहालेँ अघि मेरो लाइफको यस किसिमको मेरो पहिलो कार्यक्रम हो।
हजुर,
आजसम्म म यसरी गीत गजल वाचनको लागि म यसरी अगाडि बसेको पनि छैन र मेरो लागि एउटा नयाँ अनुभव जुन दिनुभएको छ त्यसको लागि मलाई आज लाजवाब यस आयोजकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है तपाईँलाई।
धन्यवाद सर, धन्यवाद सर।
र मैले केही एउटा मैले चलचित्र पन्छी, जुन चलचित्रबाट मैले आफ्नो डेब्यू एज एन एक्टर पनि मैले इन्ट्रोडक्स गरेको थिएँ। त्यसमा चाहिँ करिश्मा मानन्धरजीले मलाई को आर्टिस्टमा सपोर्ट गर्नुभएको थियो र अरू अन्य पूजा शिव श्रेष्ठजी हुनुहुन्थ्यो, राजेश हमालजी हुनुहुन्थ्यो। मेरो आफ्नै निर्देशन लेखनको साथसाथै एज एन एक्टर प्रड्युसर 7वटा काम गरेको थिएँ। अप्लाई गरे भए त्यतिखेर Guinness Book of World Record पाउँथेँ होला, तर अप्लाई गरिनँ मैले। त्यसमा थियो, त्यसमा मैले एउटा समावेश गरेको थिएँ एउटा गीत, म हजुर समक्ष गीत राख्न चाहन्छु। चलचित्र पन्छी हो, गीत मेरो स्वयं थियो, सङ्गीतकार रञ्जित गजमेर हुनुहुन्थ्यो र यसमा स्वर उदित नारायण झा र दिपा नारायण झाले दिनुभएको थियो। अब गाउन त म आउँदैन, म गायक होइन, वाचन गर्छु।
होइन, वाचन सर, रिसाइट
गाउनको लागि त दीपक लिम्बूजी यहाँ हुनुहुन्छ।
दीपक सर।
वसन्त ऋतुको चञ्चल हावामा, वसन्त ऋतुको चञ्चल हावामा मन उड्न थाल्यो शून्य रातमा।
अह अह
वसन्त ऋतुको चञ्चल हावामा मन उड्न थाल्यो शून्य रातमा, एउटी सुन्दरी भेटे शुभ प्रभातमा, एउटी सुन्दरी भेटे शुभ प्रभातमा।
आहा, गजब।
मन छोएमा मात्रै, नत्र नगर्ने फेरि। वाह वाह वाह। एउटी सुन्दरी भेटे शुभ प्रभातमा, उनको मोहनी बोली, उनको मोहनी बोली मात लाग्दो हाँसो, उनको मोहनी बोली मात लाग्दो हाँसो, बन्यो मेरो जीवनको नासो शुभ प्रभातमा।
वाह वाह वाह।
सप्तरङ्गी इन्द्रेणी, सप्तरङ्गी इन्द्रेणी लाली ओठमा भरी, सप्तरङ्गी इन्द्रेणी लाली ओठमा भरी, कस्तुरी सुगन्ध कोमल तनमा छरी,
अह
चन्द्रमुखी चाँदनी हुनको जलपरी शुभ प्रभातमा।
आहा, वाह, गजब।
उनको मोहनी बोली मात लाग्दो हाँसो, बन्यो मेरो जीवनको नासो शुभ प्रभातमा।
वाह, मिठो।
तृष्णा बोकेका उनका ती नयन, तृष्णा बोकेका उनका ती नयन, बाणीमा उनको वीणाको गुन्जन। तृष्णा बोकेका उनका ती नयन, बाणीमा उनको वीणाको गुन्जन, पाउमा उनको पायलको सरगम शुभ प्रभातमा। सप्तरङ्गी इन्द्रेणी लाली ओठमा भरी, कस्तुरी सुगन्ध कोमल तनमा छरी, चन्द्रमुखी चाँदनी हुन्की जलपरी शुभ प्रभातमा।
वाह, मिठो।
देहमा उनको मखमली नर्मी, देहमा उनको मखमली नर्मी, सासमा उनको पौषको गर्मी।
आहा आहा
देहमा उनको मखमली नर्मी, सासमा उनको पौषको गर्मी, चस्किन थाल्यो यो मुटु झन्झन शुभ प्रभातमा।
वाह
सप्तरङ्गी इन्द्रेणी लाली ओठमा भरी, कस्तुरी सुगन्ध कोमल तनमा छरी, चन्द्रमुखी चाँदनी हुन्की जलपरी शुभ प्रभातमा।
मिठो। धन्यवाद दाजु। अर्को।
यो मेरो लागि नयाँ माहौलमा एकदमै खुसी लागिरहेछ, किनकि डाक्टर कृष्णहरि बराजुको जुन चाहिँ नि शब्द सुन्दाखेरि त उठौ उठौ लाग्दो रहेछ कि है, त्यति जोसिला शब्दहरू छन् उहाँसँग।
धन्यवाद सर।
उहाँको त जति नै प्रशंसा गरे पनि कमी छ, किनकि उहाँका गीतहरू यस्ता यस्ता छन् कि जसले जीवन्त उदाहरणका गीतहरू छन्। त्यस्तै गरी हाम्रो सुन्दरजीको गीतले त्यो मलाई मन छोएको थियो कि एउटा चाहिँ त्यो मनकामना आयो बन्दीपुर भन्ने, के अरे फुलपाती भाकेर मनकामना वा सुपरहिट गीत थियो।
हजुर। आहा,
तपाईँहरू धेरैले सुन्नुभयो होला, सुन्दरजीले लेख्नु भएको थियो त्यो गीत। असाध्यै गुणी र असाध्यै मेलोडी सुरेश अधिकारीजीको सङ्गीत हो उहाँको थियो, श्रीकृष्णजीको थियो।
के उपकार हो कि के चलचित्र सर?
त्यो भरोसाको चलचित्रको साह्रै मिठो गीत थियो।
भरोसा।
र अस्ति मैले कान्छी फिल्म, मेरो यो गत कान्छी फिल्म बनाउँदाखेरि चाहिँ मैले दिपक लिम्बूजीले यो गीत गाउनुपर्छ भनेको थिएँ। उहाँ विदेशमा भएको हुनाले नगाएको है, मैले भनेको हो, दिपक लिम्बूजीले यो गीत गाउनुपर्छ भनेको थिएँ होइन। तर मलाई के आयो त म्युजिक डाइरेक्टरबाट पनि उहाँ विदेश हुनुहुन्छ अहिले, किनभने धेरै सिङ्गरहरू त असाध्यै विदेश, अनि अहिले नेपालीभन्दा कार्यक्रममा झन् विदेश हुनुहुन्छ हो कि क्या है, त्यस्तै के भयो होला, त्यही भएर चाहिँ हो। नत्र भने दिपकजीको चाहिँ स्वरको साह्रै म त फ्यान हो, असाध्यै मिठो स्वरको धनी हुनुहुन्छ। र उहाँको चाहिँ अब एकछिनपछि एन्ट्री हुनेछ सबैलाई मन मुग्ध पार्नको लागि। अब म केही राख्न चाहन्छु, मेरो फेरि चलचित्रकै गीतमा परेको छु आज म। मैले भने ठिक छ, विदेशमा सुट गर्ने भारत सुट गरौँ, भारत पनि त विदेशै हो। हो र सर, के छ त्यस्तो भने मसित एउटा स्टोरी छ, यो गरौँ न त। किनभने कतिपय चेलीबेटीहरू जुन अहिले बेचबिखन भइरहेछन्, प्रत्यक्ष यही कन्ट्री भनेर मैले भन्न खोजे होइन, बाटो र माध्यम वे भारतको नै धेरै प्रयोग भइरहेछ। जस्तै कि मैले सिनेमा प्रदर्शन गर्ने क्रममा इजरायलसम्म नै पुगेँ। इजरायल पुग्दाखेरि झन्डै मैले 5000 दिदीबहिनीहरू त्यहाँ भेटेँ र मेरो चलचित्र काठमाडौँलाई 400 हाउसफुल बनाइदिनु भयो। र मसँग पिकनिक जाने भनेर उहाँहरूले फेरि पैसा उठाएर हिँड्ने बेला फेरि $5000 पनि बुझाउनु भएको थियो मलाई, तपाईँसँग पिकनिकको लागि यति मान्छे आयो, किनकि त्यो कथाले यति मर्माहित पार्यो। काठमाडौँको मैले तपाईँहरूलाई गीत पनि सुनाएको थिएँ त्यतिखेर। त्यही सिलसिलामा मैले किन भनेको भन्दाखेरि चलचित्र कोहिनुरको चाहिँ सब्जेक्टलाई चाहिँ के अरे इजरायल लैजाने भनेर बम्बईको कोठीमा लगेर बेचिन्छ।
त्यहाँबाट मैले चाहिँ यो कथालाई उठान गरेको थिएँ र कसरी त्यहाँबाट फिर्ता गरेर ल्याउने भन्दाखेरि यो धेरै धेरै गाह्रो कुरा हो। र बम्बईको तपाईँहरूलाई भन्नुपर्दा हामीले स्वयं श्रीकृष्ण, हामी सम्पूर्ण टिम र त्यो चलचित्रको सुरुवातमा स्टार्ट गर्दाखेरि नै पहिलो क्यारेक्टरको रूपमा हाम्रो सुनिल कटवालजी नै त्यो फिल्ममा खेल्नु भएको छन् एज एन एक्टरको रूपमा सुनिलजी, उहाँबाट नै सिनेमाको सुरुवात हुन्छ, इन्सपेक्टरको रोल उहाँले गर्नुभएको छ। र त्यो सिनेमाको सम्पूर्ण जुटाउने एकदम एउटा भनौँ न श्रीजीको मेरो काम गर्ने वातावरण सबैको लागि मिडिटर एउटा रमाइलो तरिकाले सुन्दरजीले प्रेजेन्ट गर्नुभएको छ। र डाक्टर कृष्णहरि बरालको नै त्यसमा गीत छ र सुपरहिट गीत त्यसमा छ। र त्यसलाई त्यो सिलसिलामा मैले जब त्यो सिनेमा त्यहाँ लिएर गइसकेपछि हाम्रो नायिका त्यहाँ गएर बेचिन्छन् सिनेमाको कथामा र उनको एउटा कलाको खुबीले गर्दा उनले जुन चाहिँ उनले देह बेच्न परेन, उनलाई त्यो कलामा यति तागत थियो कि उनले, हामीले त्यो किसिमको कथालाई हामीले प्रेजेन्ट गरेका थियौँ कि हाम्रो चेलीलाई हामीले कसरी जसरी त्यहाँ पुगिन् कसरी फिर्ता गर्न सकिन्छ भन्दाखेरि त्यो कलाको माध्यमले मात्रै उनी बाँच्न सक्थे। र उनले त्यतिखेर उनले डान्स गर्नुपर्ने, त्यहाँ नाच्नुपर्ने र मुजुरा नाच्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि हामीले सोचेको सिलसिलामा मलाई श्रीजीले भन्नुभयो, डाक्टर साहब तपाईँले यो त लेख्नुभयो, यो मुजुरा कसले लेख्छ, किन हिन्दी शब्द चाहियो भनेपछि ठिक छ श्रीजी, कोही न कोही त होला नि त, नेपालमा पनि मुजुरा लेख्ने कोही न कोही त होला भने। अनि मैले 2 दिनपछि फेरि हाम्रो भेटघाट भयो, अनि मैले लिएर गएर यो कस्तो छ श्रीजी हेरौँ त भने। यसो हेर्ने बित्तिकै बसेको ठाउँबाट जुरुक्क उठ्नुभयो, डाक्टर साहब एकदम राम्रो छ, कसले लेखेको? ठिक छ ठिक छ होइन भने, होइन फर्स्ट क्लासमा सम्झी दालाई बोलाएर गरिहालौँ, कसले लेखेको भनेपछि मैले लेखेको श्रीजी भनेपछि ओहो सर तपाईँ यहीँ भएर पनि म त्यत्रो चिन्ता लिइरहेको थिएँ भन्नुभएको थियो। त्यो हो, तर गीत हामीले सिनेमामा पनि राख्यौँ कोहिनूरमा, त्यही म हल्का यो गीतको रूपमा सुनाउन चाहन्छु।
हजुर।
मुजरा हो यो। यसमा चाहिँ सम्झित बास्कोटाको सङ्गीत र उदित नारायण र आकृति कक्कडको आवाज छ यसमा। यसमा उदित नारायणजी पनि किन आउनु भएको छ भने माथि आकृतिले मुजुरा गाउँदा गाउँदा मैले नेपाली प्रेजेन्टेसन गरेको छु, कोही आइदिए हुन्थ्यो भन्ने त्यो माहौलमा उनले कसैलाई आँखा हेर्दा हेर्दा एकजना नेपालीको त्यहाँ इन्ट्री हुन्छ, अनि त्यस कारणले त्यो हिरोलाई त्यहाँ उतार्दाखेरि केही नेपाली वर्ड मुजुरा भएको हुनाले हिन्दी राखियो र नेपाली एक्टर हिरो त्यहाँ उत्रिएको हुनाले चाहिँ फेरि नेपाली वर्ड पनि केही राखिएको छ। म त्यो दुईवटा सुनाउन चाहन्छु। सलाम लीजिए कबूल कीजिए, सलाम लीजिए कबूल कीजिए, आए हैं इस महफिल में, आए हैं इस महफिल में, सलाम लीजिए कबूल कीजिए, सलाम लीजिए कबूल कीजिए, ये दिल लीजिए वो दिल दीजिए। इस किसिमले मुजरामा ल्याइएको छ।
हजुर,
ये दिल लीजिए वो दिल दीजिए, आए हैं इस महफिल में सलाम लीजिए। दिल में एक सवाल उठ रहा है, दिल में एक सवाल उठ रहा है, क्या रब को ये मंजूर है? दिल में एक सवाल उठ रहा है, क्या रब को ये मंजूर है? इश्क बिका है अब बाजार में, हम भी बिके हैं इस बाजार में। इश्क बिका है अब बाजार में, हम भी बिके हैं इस बाजार में। मस्ती भरी ये महफिल सजी है, मस्ती भरी ये महफिल सजी है, फिर भी दिल क्यों उदास है, फिर भी दिल क्यों उदास है। आए हैं इस महफिल में सलाम लीजिए, सलाम लीजिए कबूल कीजिए।
कबुल।
फरियाद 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 करूं खुदा से, फरियाद एक करूं मैं खुदा से, कोई फरिश्ता बख्श दे दुआ पे। फरियाद एक करूं मैं खुदा से, कोई फरिश्ता बख्श दे दुआ पे। सीने में यूं खंजर, सीने में यूं खंजर चलने से पहले, कश्ती दरिया में डूबने से पहले, तू आजा, तू आजा। दिल में एक सवाल उठ रहा है, क्या रब को ये मंजूर है? इसके बिका है बाजार में, हम भी बिके हैं इस बाजार में, क्या रब को ये मंजूर है? कतई मंजूर नहीं है। त्यसपछि जब केटाको इन्ट्री हुन्छ, कोही भन्छन् तिमीलाई, उसले त्यो गीत सुनिसकेपछि श्रीकृष्णको त्यहाँ इन्ट्री हुँदाखेरि कोही भन्छन् तिमीलाई जाही जुही, कोही भन्छन् तिमीलाई लाली गुराँस, कोही भन्छन् तिमीलाई जाही जुही, कोही भन्छन् तिमीलाई लाली गुराँस, म भन्छु तिमीलाई कोहिनूर हिरा भुलाइदेऊ मनका पीडा, सम्झना बिर्सना यस्तै हो जीवन, सम्झना बिर्सना यस्तै हो जीवन। साँच्चै पनि सम्झना बिर्सना यस्तै हो जीवन भन्दा भन्दा श्रीकृष्णको पनि त्यो फिल्म अन्त्य नै भयो र उसको जीवनको सम्झना बिर्सना यस फिल्मपछि नै उनले चाहिँ आफ्नो देह त्यागेर गएपछि हामीले अझै पनि हाम्रो एउटा सम्झना मात्रै श्रीकृष्ण श्रेष्ठ छन्। र मैले उनीसँग दुईवटा सिनेमा सँगै गर्ने मौका पाएँ। एउटा को आफ्नो को बिरानोमा डिरेक्सन गरेको थिएँ, निरुता, रेखा र श्रीकृष्ण। त्यसै गरी कोहिनूरमा मैले उनलाई डिरेक्सन लेखनदेखिबाट त्यो काम मैले सँगै गरेँ। हाम्रो धेरै गहिरो र नजिकको मित्रता थियो। अन्तिमसम्म श्रीकृष्णको जुन तपाईँहरूले, म सानो 2 मिनट टाइम लिन्छु हजुर, जुन तपाईँहरूले आवाज सुन्नुभएको थियो होला नि श्रीकृष्णको, होइन, त्यो के एउटा उनी बिरामी भएर गएपछि के हल्ला निक्ल्यो भने कोहिनूर सिनेमा पब्लिसिटीको लागि श्रीकृष्ण र श्वेता हनीमुन गएर आकाश अधिकारीलाई सबै जिम्मा दिएर एउटा चाहिँ नि कता गए पब्लिसिटीको स्टन्ट बनाए भनेर एउटा मिडियामा आउन थालेपछि मैले के भनेँ भने श्रीजी सकिन्छ भने तपाईँ कुन स्थितिमा हुनुहुन्छ त्यो कुरा अब खोलिदिनुपर्छ, हामीले धेरै लुकाउनु राख्नु हुँदैन। भनेपछि तपाईँ ट्रिटमेन्टका लागि जानुभएको तर यहाँ हनीमुनमा गयो भन्ने कुरा आयो भनेपछि उहाँले एउटा भिडियो पठाउनु भएको थियो, एउटा भोइस पठाउनु भएको थियो। त्यो भोइस मैले मगाएको थिएँ, धेरै मुस्किलले उहाँले बोल्नु भएको थियो र त्यतिखेर भन्नुभएको थियो, डाक्टर साहब सिनेमा रिलिज गरिदिनुहोस्, तपाईँले के गर्नुपर्छ त्यो गर्नुहोस्, सिनेमा तपाईँको रिलिज गरिदिनुहोस् भनेर मलाई जिम्मा दिनुभएको थियो। त्यस कारणले मैले कोहिनूर फिल्मलाई ठ्याक्कै 2 वर्ष टाइम दिएको हो र कन्टिन्यू मैले त्यो गरेँ। र जुन श्रीकृष्ण श्रेष्ठले सिनेमामा बोलेको आवाज छ त्यो आवाज मैले दिएको थिएँ। जब उनले बोल्न सकेनन्, उनको घाँटी बस्यो, उनले बसिसकेपछि उनले डाक्टर साहब मलाई तपाईँको आवाज दिनुहोस् भनेपछि मैले त्यो आवाज दिएको र त्यो नै एउटा श्रीकृष्णको शरीर मेरो आवाज चलचित्र कोहिनूरमा छ। र उनले जाँदा जाँदै त्यो एउटा डायलग छ त्यसमा, त्यो डायलग मैले यसै राख्दै थिएँ श्रीको लागि। फेरि त्यसमा श्रीले खरेलको रोल गरेका थिए, एउटा ब्राह्मण परिवारको रोल गरेका थिए। उनको टोन अलिकति नेवारी टोन आउँथ्यो। अनि उनले पहिला नै भन्नुहुन्थ्यो के हो यसमा त डाइरेक्टर साहबको आवाज हाल्नुपर्छ क्या, कता कता जिस्किरहेको हुन्थे। संजोगवश फेरि त्यस्तै हुनुभयो। अन्तिममा डाइरेक्टर साहब मलाई तपाईँकै आवाज चाहियो, अरू कसैबाट डबिङ नगराइदिनु होला, तपाईँबाट गरिदिनु भनेपछि मैले डबिङ गरेको थिएँ। त्यो आमासँग एकदमै माया गर्ने उसको आमाले कोहिनूर फिल्ममा, तर उसले जुन व्यापार बिजनेस गरिरहेछ उनलाई शङ्का थियो, ऊ राम्रो कामले बम्बई जान्थे तर त्यो चेलीबेटी बेचबिखनका न्युजहरू आउँदाखेरि कहीँ यसले त गरिरहेको छैन भन्ने आमालाई नै शङ्का थियो।
हजुर।
त्यो विषयमा राख्दै थियो। उनी आमाले चाहिँ एकदम हेट गर्छिन्, तँलाई मलाई मन पर्दैन जा यताउति भनेर कराइसकेपछि आमाले किचनमा खाना बनाइरहेको बेलामा श्री ठ्याक्क पुग्छन्। पुगेपछि आमा मलाई जतिसुकै कार्य गरे तापनि तर त यो घर छोडेर जान नभन्नु है, मेरो मन रुन्छ आमा, मेरो मन रुन्छ आमा, म कामको लागि बम्बई जान्छु, तर पनि आमा म तिमी बिना एकछिन पनि बाँच्न सक्दिनँ, प्लिज आमा मलाई यो घर छोडेर जान नभन्नु भनेर जुन किसिमको डायलग बोल्दा उनी गएको थिए। त्यसपछि घर छोडेर जा कसैले नभन्दा पनि उनले एउटा यो परिस्थितिले एउटा दैवको लीला कसले बुझ्न सक्छ र उनले हामी सबैलाई छोडेर गए।
सरले भावविह्वल बनाउनु भयो हामीलाई।
Thank you so much. र एकचोटि श्रीको लागि।
धन्यवाद आकाश सर, यो आफ्नो अनुभवहरू बाँडिदिनु भयो, भावविह्वल पनि बनाइदिनु भयो हामीलाई, थोरै रोमाञ्चक पनि बनाइदिनु भयो। Thank you.